मेरो भोट चाहिँ सूर्यमै हो, केपी बालाई हो प्रधानमन्त्री बनाउने।
मैले लगभग 48 सालदेखि सूर्यमा भोट हाल्दै आएको हो। म क्रियाशील सदस्य पनि हो, तर अब म यसपालि चाहिँ बालेन घन्टीलाई नै हाल्छु।
अब यो पालि चाहिँ बालेन शाह।
भनेपछि केपी ओलीले झापा त बनाउनु भयो, देश बनाउन सक्नु भएन।
देश बनाउन सक्नु भएन। हामी जस्तो आमालाई चाहिँ पहिला चाहिँ हामीलाई रुँगेर बस्नु पर्थ्यो छोराहरूले भनेदेखि, अहिले चाहिँ लास्टले चाहिँ छोराहरू रुँगेर बस्नुपर्छ कि।
अबको पालोमा चाहिँ अब यसो परिवर्तन गरौँ भनेर हामी सम्पूर्ण युवाहरूको, हाम्रो घर परिवार सबै अहिले त माहौलै त्यही छ, क्रेज होइन बालेनको छ, घन्टी बालेनलाई जय घन्टी।
जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रदानी। यो देश निर्वाचनमय भएको छ। अहिले झापा क्षेत्र नम्बर 5 मा पनि विशेष गरेर दुईजना प्रधानमन्त्रीका उम्मेद्वार नेकपा एमालेबाट अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह यही झापा क्षेत्र नम्बर 5बाट चुनावी मैदानमा होमिएका छन्। अब देशभर निर्वाचन हुँदै गर्दा यो देशको इपिसेन्टर झापा क्षेत्र नम्बर 5मा परेको छ। देशव्यापी चासोको विषय बनेको छ। बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5मा आउँदै गर्दा केपी ओलीको विरासत जोगिन्छ कि जोगिँदैन भन्ने व्यापक चासोका बीच अहिले सम्पूर्ण दलहरू उम्मेद्वारहरू चुनावी मैदानमा होमिएका छन्। म तपाईँलाई आज यो झापा क्षेत्र नम्बर 5मा यहाँका मतदाताले के भन्छन्, यहाँका स्थानीयहरूको धारणा के छ, अर्थात् यहाँबाट उम्मेदवारी दिएका उम्मेद्वारहरूको कस्तो उपस्थिति छ, कसरी यहाँका मतदाताहरू आफ्ना धारणाहरू राख्छन्, अर्थात् कसलाई भोट हाल्ने मनस्थितिमा छन्। आज म तपाईँलाई यो झापा क्षेत्र नम्बर 5 को स्थानीयको धारणा म तपाईँलाई प्रस्तुत गर्नेछु। आउनुहोस्। हजुरको नाम भनिदिनुहोस् न।
मेरो सुप्रिया कडरिया।
हजुरको घर चाहिँ कहाँ हो?
मेरो दमक 5 हो।
अब यो निर्वाचन नजिक आएको छ, कसरी हेर्नु भएको छ यो निर्वाचनलाई? अलिक पछाडि आउनुहोस् हजुर, अलिक कसरी हेर्नु भएको छ?
अहिलेसम्म त अब पोजिटिभली नै हेरेको छु अहिलेसम्म त। Let's see के हुन्छ।
तपाईँले मतदाता नावली त बनाउनु भएको छ, पहिला भोट हाल्नु भएको थियो कि यो पहिलोचोटि हाल्ने सोच्नु?
हजुर। होइन, यो फर्स्ट टाइम नै हो।
ए पहिलोचोटि भोट हाल्दै हुनुहुन्छ।
हजुर।
अब के सोच्नु भएको छ त? अब यहाँ देशकै भावी प्रधानमन्त्रीका उम्मेद्वार दुईजना हुनुहुन्छ, केपी ओली कि बालेन शाहलाई भोट हाल्ने कसरी सोच्नु भएको छ?
हजुर। मैले त अभियसली बालेन शाह, नो डाउट होइन। I think युवालाई चान्स दिनुपर्छ भन्दा पनि म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हामीले एकजनालाई यत्रो धेरै चान्स दिएर हेऱ्यौँ होइन, एकचोटि अब गर्छु जसले भन्नुभएको छ उहाँलाई पनि एकचोटि चान्स त दिएर हेरौँ, किनकि this is not the last time हामीले भोट गर्ने होइन नि त। त्यो हामीले हेरौँ के गर्नुहुन्छ, अनि त्यसपछि we again have chance. So राम्रो गर्नुभयो भने, राम्रो काम गर्नुभयो भने उहाँलाई फर्दर सपोर्ट छँदैछ होइन।
हजुर,
राम्रो काम गर्नु भएन भने त we have other options, पछि पनि अरू अप्सन्सहरू पनि आउनुहुन्छ। तर यो चोटिलाई चाहिँ जसले गर्छु भन्नुभएको छ उहाँलाई चाहिँ एकचोटि चान्स दिनैपर्छ जस्तो लाग्छ मलाई।
यो बालेन शाहलाई चाहिँ यो एकचोटि टेस्ट गर्न खोज्नु भएको हजुरले चाहिँ जसरी गर्छु भनिराख्नु भएको छ, केपी ओलीलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर।
यहाँ त पाँच पाँचचोटि प्रधानमन्त्री भइसक्नु भयो, यहीँबाट यही क्षेत्रबाट जितेर, अझ त अत्याधिक बहुमतले जित्नु भयो नि अघिल्ला निर्वाचन हेर्ने भने त, किन भन्नुहोस् त?
उहाँलाई चाहिँ म कसरी हेर्छु भन्दा पनि नेगेटिभतिर चाहिँ नजाऊँ, तर यत्रो अब रिसेन्टली हाम्रो जुन जेनजी प्रोटेस्ट भयो होइन, त्यसकै कुरा गरौँ। उहाँले त्यत्रो सिचुएसनमा चाहिँ केही आफ्नो के भन्ने अब वर्ड्सहरू अथवा त्यो सिचुएसनको बारेमा केही बोल्नु पनि भएन, अथवा त्यतिखेरको टाइममा चाहिँ उहाँले आफ्नो पोजिसन नै क्विट गरेर जानुभयो नि त। सो अहिले आएर चाहिँ खासमा उहाँले यो उठ्ने चाहिँ हिम्मत नै नगर्नुपर्ने थियो भन्छु म होइन। तर पनि उहाँ अझै पनि नो डाउट म जित्छु भनेर आइरहनु भएको छ। त्यो डाउटलाई चाहिँ मजाले तोड्न मन छ होइन। उहाँलाई चाहिँ एकचोटि हारेको पनि हेर्न मन छ, त्यही भएर चाहिँ उहाँलाई चाहिँ म नेगेटिभ चाहिँ भन्दिनँ, तर it's time to just sit back भन्छु यतिखेर चाहिँ।
तपाईँ नीति बुझ्ने हुनुहुन्छ, यहीँकै स्थानीय हुनुहुन्छ, तपाईँका अभिभावकले अब उहाँलाई नै भोट हालेर जिताउनु भएको छ पहिले, अब त पहिले भोट हाल्दै हुनुहुन्छ तपाईँ।
हजुर, नो डाउट।
उहाँले गरे विकास यहाँ चाहिँ देख्नु भएको छ तपाईँले?
विकास भन्दा पनि 100%मा 1% गरेको विकासलाई चाहिँ म विकास भन्दिनँ होइन, किनकि उहाँले झापालाई मात्रै नहेरौँ न, हामीले चाहिँ अब अहिले झापा झापा भएर एकदमै ट्रेन्डमा आइरहेको छ। हामीले चाहिँ एज अ प्राइम मिनिस्टर देशको भइसकेपछि होल नेपाललाई नै हेर्नुपर्छ होइन। त्यही भएर मैले झापामा यो गरेँ, दमकमा यो गरेँ भन्दा पनि एज अ होल उहाँले नेपालमा गर्नुभएको काम चाहिँ धेरै कम नै छ भन्छु म।
उहाँले एउटा भ्यू टावर बनाउनु भएको छ नि,
त्यो भ्यू टावर वर्थलेस छ, केही पनि युज छैन त्यहाँनिर होइन।
उहाँले सायद एटलिस्ट त्यहाँनिर एउटा गभर्मेन्ट हस्पिटल अथवा कलेज बनाइदिएको भए एटलिस्ट 50%ले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो होला उहाँलाई, किनकि हो उहाँले गर्नुभएको छ भन्ने एउटा बाटो हुन्थ्यो। तर
भनेपछि केपी ओलीसँग केही पनि आश छैन। अब बालेन्द्र शाहले जे भन्नुभएको छ, उहाँले जे प्रतिबद्धता जाहेर गर्नुभएको छ, उहाँप्रति अलिकति आश छ।
आश त छैन, अलिकति आश त हो, म 100% आश त उहाँले चाहिँ गर्नु नै हुन्छ चाहिँ भन्दिनँ, तर उहाँले चाहिँ चेन्ज गर्छु, म केही गर्छु भन्नुभएको छ, त्यही भएर उहाँलाई एकचोटि चान्स चाहिँ दिनैपर्छ भन्छु म।
मेरो बालकृष्ण भट्टराई, मेरो तल 9 नम्बर हो, यहाँ पसल हो।
कहाँ हो घर हजुरको? हजुरको पसल भयो। अब यो झापा क्षेत्र नम्बर 5 होइन तपाईँको यो भोटर हाल्ने ठाउँ।
हजुर हजुर हजुर,
अहिले बालेन्द्र शाह र केपी शर्मा ओली मैदानमा छन्, तपाईँले छान्न पाउनुहुनेछ अब दुईजना मध्ये कसलाई हाल्ने सोच्नु भएको छ?
पाइन्छ। हामी अहिले नयाँ पुस्ता यो जुन हाम्रो बालेन आउनु भएको छ घन्टीबाट, उहाँलाई नै हाल्ने हामीहरूले सोच गरेछौँ।
बालेनलाई किन हाल्नुपर्ने भन्नु?
किनभने अहिले अब हामीले जुन 48 सालदेखि 34 वर्षसम्म हामीले हेऱ्यौँ अरू पार्टीले गरेको, नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायत अरू पार्टीहरूले काम गरेको देख्दाखेरि हामीलाई चित्त बुझेन। हुनुपर्ने विकास जुन थियो त्यो उहाँहरूले गर्न सक्नु भएन। अब नयाँ जेनेरेसन, नयाँ पुस्ताले चाहिँ गर्छ कि भन्ने आशा छ हामीलाई।
पहिला कसलाई हाल्नुहुन्थ्यो?
अहिले मैले लगभग 48 सालदेखि मैले सूर्यमा भोट हाल्दै आएको हो। म क्रियाशील सदस्य पनि हो, तर अब म यसपालि चाहिँ बालेन घन्टीलाई नै हाल्छु।
क्रियाशील सदस्य पनि तपाईँ छोड्नुभयो क्रिया सदस्य,
हजुर हजुर, त्यस्तो छोडिहालेको पनि छैन, तर यसपालि हामी
तर योपालि भोट चाहिँ चेन्ज गर्ने, बालेन्द्र शाहले केही गर्नु होला जस्तो छ आश छ,
गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
राम्रो गर्नुहुन्छ केपी ओलीले गर्न सक्नुहुन्न,
हजुर, गर्न सक्नु भएन, उहाँलाई हामीले धेरैचोटि दियौँ, तर गर्न सक्नु भएन।
योपालि घन्टीमा भोट हाल्ने त्यसो।
हाल्ने हो त।
झापा क्षेत्र नम्बर 5 निर्वाचन नजिक आछ, केपी शर्मा ओली र बालेन्द्र शाह हुनुहुन्छ।
आएको छ।
तपाईँको यो क्षेत्रमा कसलाई भोट हाल्नुहुन्छ योपालि?
हजुर, अब पुराना छोड्नुपर्छ, नयाँलाई दिनुपर्छ होइन।
नयाँ भन्नाले अब कसलाई हाल्नु?
नयाँ अब त्यति बेला युवा को उठ्नुहुन्छ भन्ने चाहिँ अब लागेको छ।
उठिसक्नु भएको छ अहिले
अब उठिसक्नु भएको छ, उहाँलाई पनि दिनुपर्छ,
बालेन्द्र शाहलाई भोट हाल्ने।
बालेन्द्र शाहलाई हाल्ने।
के छ, केपी ओलीले 5-5 पटक यहीँबाट जित्नुभयो, प्रधानमन्त्री पनि बन्नुभयो, उहाँले राम्रो गर्नु भएन?
होइन, उहाँले पनि नराम्रो गर्नुभयो होइन, राम्रै गर्नुभयो हो। तर अब उहाँको चाहिँ अब आश्रम विश्राम गर्ने बेला भयो कि उहाँको उमेरले होइन।
हजुर,
अब युवालाई दिनु पर्यो नि त नेतृत्व चलाउनको लागि। अब एउटा दमक मात्रै बनाएर भएन, देश बनाउनु पर्यो होइन। अब विदेशमा भएका हाम्रा छोराछोरीलाई ल्याउनु पर्यो। अब हामीले भोट दिएर त छोराछोरीलाई विदेश पठाउनलाई उहाँलाई हामीले भोट दिए होइन, होइन। त्यसले गर्दाखेरि अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी अब योपालि चाहिँ बालेन शाह
भनेपछि केपी ओलीले झापा चाहिँ बनाउनु भयो, देश बनाउन सक्नु भएन।
देश बनाउन सक्नु भएन। हामी जस्तो आमालाई चाहिँ पहिला चाहिँ हामीलाई रुँगेर बस्नु पर्थ्यो छोराहरूले भनेदेखि, अहिले चाहिँ लास्टले चाहिँ छोराहरू रुँगेर बस्नुपर्छ कि होइन। त्यो दिन आएको छ, त्यो दिन नआओस् भनेर चाहिँ हामीले चाहिँ युवा रोजेको हो। उहाँले गर्नुहुन्छ कि भन्ने आशा र भरोसामा छौँ होइन, पक्कै पनि गर्नुहुन्छ होला भन्ने आशा छ। त्यसले गर्दाखेरि योपालि चाहिँ हामी एकदम सक्रिय भएर चाहिँ घन्टीतिर लागेको छौँ।
हस्।
अनि अब उहाँको चाहिँ के छ भने एउटा अब पटक पटक हाम्रो 5 नम्बर वार्डमा चाहिँ जति पनि सुकुम्बासी हुनुहुन्छ हाम्रो क्षेत्रमा होइन, उहाँको चाहिँ भ्रम के छ, पहिला चाहिँ आउने म के अरे धनीपूर्जा वितरण गर्ने भन्ने उहाँहरूको भरौटीहरूलाई चाहिँ आश्वासन दिने अनि गर्ने, उहाँहरूले चाहिँ अनि भोट कलेक्सन गरेर गर्नुहुन्थ्यो भनेदेखि अब त्यो चाहिँ अब जहिले जहिले भ्रम मात्रै फैलाएर त भएन नि त, उहाँहरूलाई त वासस्थान दिनु पर्यो, ठाउँ दिनु पर्यो नि त। अनि अहिले चाहिँ अब बालेनले जित्यो भने चाहिँ अब सुकुम्बासीलाई चाहिँ उठाउँछ, यो ठाउँबाट चाहिँ उठाइदिन्छ यहाँ त्यहाँ भनेर चाहिँ उहाँले त्यसरी भ्रम फैलाएर गर्न मिल्दैन के।
भनेपछि केपी ओलीले वर्षौँ चुनाव लड्ने बेला भरम मात्र फैलाउनु भयो, आश्वासन मात्र दिनुभयो।
किन आश्वासन मात्रै दिनु? यत्रो वर्ष उहाँले गर्नुभएको थियो नि त, उहाँको हातमा सत्ता थियो नि त, के गर्नुभयो त? तिनीहरूलाई चाहिँ घाँसपास कपासको आवश्यकता थियो जति बेला। अहिले यत्रो वर्ष हेर्नुभयो त उहाँहरूले पनि भन्नुभएको छ हाम्रो अगाडि के हामी अब यो पालि चाहिँ युवालाई दिने भनेर उहाँहरू पनि भन्नुभएको छ। एकदम खुसी छु म पनि।
हजुरको नाम के हो भन्नुहोस्?
हजुर, मेरो नाम चाहिँ गोपाल पर्छ, घर दमक 4 पर्छ।
अब निर्वाचन नजिकै आयो, फागुन 21 गते, कसलाई भोट गर्नुहुन्छ योपालि?
हजुर, यसपालिको भोट अब कसलाई भन्ने कुरा जहाँसम्म यो छ नि होइन, अब हामीले पुराना दलहरू, पुराना राजनीतिक दलहरू उनीहरूलाई हामीले पटक पटक हामीले अवसर पनि दियौँ, हामीले चुनावमा भोट दिएर जिताएर उनीहरूलाई हामीले माथि पनि पुर्यायौँ, तर उनीहरू असफल भए। जसले गर्दा अब फेरि अबको पालोमा चाहिँ अब यसो परिवर्तन गरौँ भनेर हामी सम्पूर्ण युवाहरूको, हाम्रो घर परिवार सबै अहिले त माहौलै त्यही छ, क्रेज होइन, बालेनको छ, घन्टी बालेनलाई जय घन्टी।
पहिला कसलाई हाल्नुहुन्छ तपाईँ?
पहिले म नेपाली काङ्ग्रेसमा आबद्ध थिएँ, म क्रियाशील सदस्य पनि हुँ नेपाली काङ्ग्रेसको। तर अब चाहिँ यिनीहरूको यो रवैया देखेर अब यो पार्टी नै परित्याग गर्न मात्र बाँकी छ। अब सोच ती भइसकेको छ गर्ने भन्ने, अब आधिकारिक रूपमा घोषणा पनि गरिन्छ।
काङ्ग्रेसकै पनि गगन थापा त अहिले प्रधानमन्त्री बन्छु भनेर आउनु भएको छ त।
यी काम छैन सर, यी गगन थापा यिनीहरूलाई पनि धेरै हेरियो देखियो होइन, यिनीहरूले के चाहिँ गर्यो अहिलेसम्म चाहिँ? सबै आफ्नै मात्रै भर्ने त हो नि, जनताको लागि कहिले यिनीहरूले गरे त केही त गरेकै छैनन्। केही नगरेपछि अब यिनीहरूलाई हामीले पटक पटक किन गर्नु?
भनेपछि यसपालि भोट घन्टीमा सबै परिवारसहित
यसपालि भोट घन्टीमा अवश्य पनि सबै परिवार, आफन्त, नाता गोता, छर छिमेक आउनुहोस् न कुनै दिन, माहौल कस्तो छ हाम्रो गाउँको हेर्नलाई। 4 नम्बर वार्डमा पुरै जय घन्टी छ, घरै पछि घन्टीका झन्डा छन्। अब त चुनाव माग्न आउने मान्छेलाई पनि अरू पार्टीलाई त बहिष्कारै गर्ने भइरहेछौँ हामी त वडामा हो पुरै
तपाईँको वडा एकलौटे घन्टी
एकलौटी पुरै। हामी अहिले सम्पूर्ण युवा जति पनि अहिले 40 45 50देखि तलका छौँ जेनजी, यिनीहरूले चाहिँ अब अरू राजनीतिक दललाई चाहिँ अब घरमा भोट माग्नै आउन नदिने भन्ने हाम्रो सल्लाह भइरहेछ र दिन्नौँ पनि हामी।
केपी ओली आफ्नो किल्ला हो भन्दै हुनुहुन्छ यो झापा त।
यो त विश्वले नपाउनु पर्ने मान्छे हो, तर नेपालले पाए दुर्भाग्य हो। यो विश्वले नपाउनु पर्ने मान्छे हो, यो त कमेडी गरेर बस्नुपर्ने मान्छे राजसत्ता चलाएर बस्न मिल्छ? अब हिजो अस्तिकै कुरा हेर्नुहोस् न, हाम्रो विदेशबाट दाजुभाइहरू कति मरेर आउँछन् बाकसमा, कति अपमान भइरहेछ। सरकारमा हुँदा उसले त्यो देख्यो, आज उसलाई एउटा चेक गर्दाखेरि उसलाई चाहिँ अपमान गरेको भयो अरे। यो एउटा राजनेताले त्यसरी गर्न मिल्छ एउटा देशको प्रधानमन्त्री भएको मान्छेले? अनि हिजो अस्ति एउटा बालेनलाई टिप्पणी गरेर बालेनलाई के भन्नुभएको छ उहाँले? गुइठा पाल्न सिकाउने होला भन्नुभएको छ। उहाँ चाहिँ प्रधानमन्त्री हुँदाखेरि त्यहाँ मधेसको चाहिँ प्रधानमन्त्री हुनुभएको थिएन उहाँले? उहाँकै क्याबिनेटको मन्त्री रघुवीर सिट होइन उहाँको, त्यो उसको मन्त्री, त्यही गुइठा बाल्न सघाए त उनीहरूले चाहिँ सिकाए। अनि अहिले झापामा पनि त्यस्तै कुरा गर्ने हो त? भनेपछि यो अपमान हो कि होइन, तपाईँ आफै विचार गर्नुहोस्।
हजुरको नाम के हो?
मेरो गणेश अर्याल।
कहाँ हो हजुरको घर?
मेरो अस्थायी त काठमाडौँ नै हो।
अहिले तपाईँको भोटर लिस्ट चाहिँ कहाँ छ?
भोटर लिस्ट यहीँ दमकमा छ।
अब तपाईँले भावी प्रधानमन्त्रीका उम्मेदवार दुईजनालाई छान्दै हुनुहुन्छ, के छ, कसलाई भोट गर्ने सोच्नु भएको छ?
हजुर। भावी प्रधानमन्त्री दुईजनामा अब तपाईँको यो पब्लिक डिबेट हुनु पऱ्यो क्या। भावी प्रधानमन्त्री के आधारमा बन्ने? पब्लिक एउटा इन्टरेक्सन हुनु पऱ्यो, पब्लिकसँग कोअर्डिनेसन हुनु पऱ्यो, पब्लिकको पनि यहाँको मर्म बुझ्नु। बालेन बालेन होइ बनेर गरेर हुन्छ, आएर हुँदैन नि त। तपाईँको यहाँको मान्छेको डिमान्ड बुझ्नु पऱ्यो, के छ त्यो अवस्था बुझ्नु पऱ्यो। अब पब्लिकसँग इन्टरेक्सन गर्नलाई उसँग के क्षमता त्यो निकाल्नु पऱ्यो नि त। मेरो भोट चाहिँ सूर्यमै हो, केपी बालाई हो प्रधानमन्त्री बनाउने।
तपाईँले पब्लिक डिबेटको कुरा निकाल्नु भयो, मैले अध्यक्ष केपी शर्मा ओलीलाई नै यसै गरी सोधेको थिएँ, तपाईँ पब्लिक डिबेट गर्न तयार हो भनेको थिएँ मैले। उहाँले हो म तयार छु, सबैजना आउनुपर्छ भन्नुभएको थियो।
हजुर,
त्यस लगत्तै उहाँले भोलिपल्टै स्ट्याटस लेख्नुभयो। स्ट्याटस लेखिसकेपछि बालेनको कमेन्ट आयो, भनेपछि उहाँ चाहिँ म तयार छैन भन्नुभयो बालेन शाहले।
कमेन्ट आयो।
पब्लिक डिबेट त लगभग लगभग असम्भव जस्तै भयो नि त।
त्यही त असम्भव भन्ने नै हुँदैन क्या। अब तपाईँको अहिले हेर्दाखेरि नेपालमा हेर्दाखेरि तीन दलले अहिले प्रधानमन्त्रीको उम्मेदवारको नाम सिफारिस गरे। नेपाली काङ्ग्रेसबाट गगन थापा, नेकपा एमालेबाट केपी शर्मा ओली अनि राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन्द्र शाहले प्रधानमन्त्रीको नाम टिपाए। अब यो एउटा यो प्रधानमन्त्री भनेको त समग्र झापा जिल्लाको मात्रै होइन नि त, नेपालको 77वटा जिल्लाकै प्रधानमन्त्री हो। त्यो तिनजना मध्ये तिनजनाको एउटा पब्लिकसँग कोअर्डिनेसन हुनु पऱ्यो क्या। तिनजनाकै अब तपाईँको पब्लिकसँग टक्क यहाँको के हुन्छ, के छ समस्या बुझेर के गर्न बाँकी छ, यहाँको मान्छेले के भन्छन् त्यो बुझ्नु पऱ्यो नि त। यहाँको मात्र बुझेर त भएन, प्रधानमन्त्री भइसकेपछि त नेपालभरिको बुझ्नु पऱ्यो।
भनेपछि योपालि केपी ओलीलाई सूर्यमा भोट हाल्ने किन भन्नुहोस् त?
हजुर, सूर्यमा भोट हाल्ने।
उहाँले त पाँच पाँचचोटि यहीँबाट जित्नु भएको छ, प्रधानमन्त्री समेत भइसक्नु भएको छ, फेरि पनि किन
5-5 तपाईँको उहाँको यो सुरुको भिजनदेखि चाहिँ हो पब्लिकसँगको इन्टरेक्सन। तपाईँको यो भिजनबाट चाहिँ मलाई केपी शर्मा ओली मन पर्यो। तपाईँको काम गर्ने भिजन हुन्छ नि त। तपाईँको फेसबुकमा स्ट्याटस लेखेर मात्र देश बन्दैन नि त। तपाईँको पब्लिकसँग हुनु पऱ्यो इन्टरेक्सन, यो यो छ भनेर पत्रकार सम्मेलन गर्नु पऱ्यो, भन्नु पऱ्यो, एउटा हुइम र जारी गरेर मात्र हुँदैन नि त।
भनेपछि पब्लिक डिबेटमा आउनुपर्छ।
हजुर, पब्लिक डिबेट त अहिले कम्पलसरी नै छ। तपाईँको यो जेनजी आन्दोलनपछि त पब्लिक डिबेट त एकदमै छ। तपाईँको जेनजी आन्दोलनबाटै त अब तपाईँको यो भ्यू टावर जल्यो, एउटा केपी ओलीले बनाएको भनेरै त जल्यो। केपी ओलीले आफ्नो बनाएको होइन, तपाईँको यो नेपालभरिकै हो नि त सम्पदा। तपाईँको टावर त योबाट कर उठ्थ्यो, सरकारलाई फाइदा हुन्थ्यो, हामीले तिरेको करबाट बनायो हो, सरकारलाई फाइदा हुन्थ्यो, त्यो हो नि त खास।
बालेन्द्र शाह योग्य हुनुहुन्न प्रधानमन्त्री बन्नलाई?
उहाँ योग्य हुनुहुन्छ, तर उहाँले चाहिँ अब के गर्नु पर्यो भनेदेखि तपाईँको पब्लिकसँग कोअर्डिनेसन हुनु पर्यो क्या। तपाईँको यहाँ आएर अब अस्ति नोमिनेसन गर्नुभयो, यहाँबाट अरू अरू जिल्ला जानुभयो, काठमाडौँ फर्किनु भयो। अब फेरि यहाँ आएर उहाँले अब यहाँको सबै पब्लिकको घर घरमा जानु पर्यो, के छ यहाँको प्रब्लम त्यो बुझ्नु पर्यो। सबै यो बुझेर अनि उहाँले आफ्नो उम्मेदवारी दिँदाखेरि राम्रो हुन्छ।
उहाँले गलत गर्नुभयो त्यसो भए।
गलत गर्नुभयो होइन, उहाँले प्रधानमन्त्री बन्न त अब तपाईँको मानौँ अब अरू अरू पार्टी पनि छन्, नेपाली कम्युनिस्ट पार्टी छ, राप्रपा छ, तपाईँको धेरै पार्टी छ नि त नेपालमा। उहाँहरूले पनि उम्मेदवारी दिइरहनु भएको छ, उहाँहरूले त म प्रधानमन्त्री।
के लाग्छ तपाईँलाई भन्नुहोस् त, केपी ओलीसँग उहाँले जित्नु होला?
अब त्यो त फागुन 21 गते भोटिङ हुँदैछ। फागुन 21 गते अब यहाँको झापा क्षेत्र नम्बर 5 को जनताले के भन्छन् त्यो अनुसारले अब हुन्छ। अब 5 नम्बरको जनताले के खोजेका छन्, अब उनीहरूको माग अब केपी शर्मा ओली नै छ कि अब नयाँलाई लिएर आएर यहाँ राखौँ भन्ने छ। अब त्यो त मेरो सोच केपी शर्मा ओली।
तपाईँको सोच त केपी शर्मा ओली नै। योपालि सूर्यमा भोट, केपी शर्मा ओलीलाई भोट।
भोट केपी शर्मा ओलीलाई सूर्य चिन्हमा छाप ड्याम ड्याम।